हेलो साथीहरू, नमस्कार। आज हरितालिका तिजको दिन मैले चाहिँ व्रत लिएको छु। मन्दिर जानुको लागि तयारी हुँदैछु। मेरो छोराले चाहिँ हाई गर्दैछ, ऊ ल्यापटप हेरिरहेको छ। अनि ऊ चाहिँ मसँग म मन्दिर जान्न, साथीसँग ब्याडमिन्टन खेल्नु जान्छु भन्दैछ। अनि मैले चाहिँ जिस्काइराखेको छु, जानै पर्छ मसँग, अनि मेरो फोटोहरू खिचिदिनु पर्यो, टिकटकहरू बनाइदिनु पर्यो भनेको बनाउँदिनँ भनेर ऊ हाँसिरहेको छ। उसलाई म जिस्काइराखेको छु। हाँस्दै मोबाइल हेरिरहेको छ। अनि हाम्रो चाहिँ म तयारी भइसकेँ। अनि भाउजूसँग चाहिँ म लक्ष्मी भाउजूहरूसँग चाहिँ मन्दिर जाने सल्लाह छ हाम्रो, यहाँ घरबेटी भाउजू। अनि उहाँ तयारी हुनुभयो कि भएन भनेर चाहिँ म भाउजूलाई हेर्नलाई तल मुनि झर्दैछु। यहाँहरूको आजको हरितालिका तिज कस्तो रहँदैछ? सबैजनाले व्रत लिनुभएकै छ होला। अनि मैले चाहिँ मन्दिर जाँदाखेरि कस्तो यति भुलेछु कि मैले मोबाइलै लानु बिर्सेछु र मन्दिरमा पूजा गरेको, अरू साथीहरूसँग भेट भएको केही भिडियो गर्न पाएन। तर साथीको मोबाइलदेखि, मन्जु मिस हुनुहुन्छ, मन्जु मिसको मोबाइलदेखि एक दुईवटा टिकटक चाहिँ बनाएँ। अनि पछि मैले वाट्सएपमा सेन्ड गरेर अनि मन्दिरमा चाहिँ यसरी हामी टिकटकहरू बनायौँ, फोटोहरू पनि खिच्यौँ साथीहरूकोबाट। तर भिडियो बनाउनलाई चाहिँ मैले चाहिँ मेरो मोबाइल चाहिँ कोठामै छोडेर गएछु। यस्तो खल्लो पनि लाग्यो। यो चाहिँ मन्दिरमा हामीले टिकटक बनाउँदै गरेको हो। टिकटक यसरी बनायौँ, रमाइलो भएको थियो। मन्दिरमा पनि धेरैजना महिला दिदीबहिनीको जमघट थियो। यो पटक चाहिँ केही त्यस्तो तिज विशेष कार्यक्रम भएन। वडा कार्यालयमा पोहोरतिर हुन्थ्यो, तर योचोटि चाहिँ भएन है। अनि हामी जति पनि भेला भएको छौँ सबै गइसक्नु भएको थियो कार्यक्रम नभएपछि। अनि हामीले चाहिँ रमाइलो गर्नको लागि 5, 5, 10 जना भए पनि यसरी नाचेर रमाइलो गऱ्यौँ अलिअलि। अब समय बिताउनु नै छ व्रत लिइसकेपछि। अनि यसरी रमाइलो गऱ्यौँ अलिअलि।
नाच्न पनि के विधि नाच, एउटा कम्मर तिन ठाउँ भाँचे।
पछि खिच्यौँ न। हो साँच्चै त कति राम्रो सुहाइरहेछ क्या।
सामान्य नाचगान पछि चाहिँ म अहिले कोठामा आइसकेको छु। मेरो छोरा चाहिँ अघि नै मावला गइसकेको छ। आज हामीलाई मावलामा बोलाउनु भएको छ। म चाहिँ आज व्रतको दिन नजानु पर्यो भनेको, छोराले चाहिँ मलाई तपाईँ बिना निन्द्रा आउँदैन, म बरु माथि बाटोसम्म लिन आउँछु भनेको छ। हेरौँ कहाँसम्म आउँछ।
अब चाहिँ म मेरो माइततर्फ जाँदैछु। आज माइतमा चाहिँ चाछुवा गर्नुहुँदैछ। चाछुवा भनेको चाहिँ अरू जातिहरूले श्राद्ध गर्नुहुन्छ, त्यसैले हामी राईहरूले चाहिँ चाछुवा भन्छौँ। त्यसमा विशेष गरेर यो वर्ष रोपिएको धानको बोट अथवा फलेको छ भने फललाई पुरानो धानसँग मिसाएर चिउरा कुटेर अनि नयाँ अदुवालाई चाहिँ लिएर नयाँ फुकाउने पनि भनिन्छ। हाम्रो तिन चुलामा रहेको कुलपितृहरूलाई चढाउने, मृतक आत्माहरूलाई चाहिँ चढाउने काम गरिन्छ आज। ल, मलाई लिनु यहाँसम्म आइपुगेको तिमीहरू?
कराउँदै कराउँदै अनि दाजु त आज मैले धोका दिनुभयो के हो भन्दै रिसाउँदै आउँदै।
मम्मीले धोका दिनुभयो अनि एक्लै सुत्दा पनि त हुन्छ नि त छोरा।
यी मैले यो दिएको, मैले यो निकालिदिएँ, यो निकालेको
हँ? ल, यो चाहिँ मेरो छोरो, यो चाहिँ मेरो दाजुको छोरा।
निकालिदिउँ, केही त हुँदैन, निकालिदिएको
हाई भनिदेऊ दुवैजनाले।
है।
ल लुइन अब
ब्रोइलरको
ल भाइ सिजन त कति केजी मासु खान सक्छस् अरे भाइ?
जोड जोड 7-6-7 केजी
6-7 केजी मासु खान सक्छस्?
भोकै आएको राख्नुभयो भने
भोकै भइस् भने, केही खाएको छैनस् भने चाहिँ 7 केजी मासु खान सक्छ होइन? मेरो भदैले चाहिँ 7 केजी मासु, त्यही पनि ब्रोइलरको होइन त, ब्रोइलरको मासु खान सक्छु भन्ने।
अनि एकपट्टि ब्रोइलरको एकपट्टि सुँगुरको,
ए एकपट्टि ब्रोइलरको एकपट्टि सुँगुरको,
तर फलमासी
फलमासु फलमासु। ल अब चाहिँ हामी मेरो माइत घर पनि लगभग आइपुग्न लाग्यो।
अचार हुनु पऱ्यो यत्रोमा। अनि खोर्सानी यति चाहियो।
यो हो घरपट्टि चाहिँ।
किन त्यो चाहिँ फोनै लाग्दैन, त्यो चाहिँ फोनै लाग्दैन।
हँ खोइ अहिले उता आइरहेको थियो। ल
अघि नै भेटेको नमस्कार नमस्कार भन्छ।
ल भाग्यमान भान्जा ठुलो ठुलो हुनु, अझै माथि बढ्नु। अनि यता माइली माइती त छुट्टिनु भयो नि।
अब बाबु इन्डिया गर्ने, छोरा चाहिँ ब्रिटिसमा जानुपर्छ।
बस्नु भयो नि।
हुन्छ।
यहाँ दाजुहरूको घरमा आइसकेपछि चाहिँ आज मैले व्रत लिएको भनेर भाउजूले त्यहाँ मकै पोलिदिँदै हुनुहुन्छ। अनि मेरो छोरा चाहिँ तिते वाचिपा खाँदैछ कुखुराको। अनि मलाई त नदेखाउनै यस्तो हालत छ भन्दै भाउजू भन्दै हुनुहुन्छ। यो दुध चाहिँ थोरै देख्नुहुन्छ होला कराईमा तताउँदै गरेको, तर त्यो चाहिँ मेरो लागि मात्रै भनेर भाउजूले थोरै तताइदिँदै हुनुहुन्छ, थोरै होइन धेरै नै छ। अनि मेरो सिजन दाजुको छोरा भँदै चाहिँ एकदम काम गर्दा रिसाउँछ, पानी लिनु लगाएको रिसाउँदै आउँदैछ र भाउजूले गाली गर्दै हुनुहुन्छ, जहिले रिसाउँछ कहिले नरिसाई काम गर्दैन भन्छ। ऊ बुरुक्क भएर रिसाले पर गएर चाहिँ बसिरहेछ। उसले चाहिँ के माग्दैछ उसलाई चाहिँ भनेको हुनैपर्छ। अनि आज व्रतको मेरो खाजा दुध मकै खाएँ मैले। त्यहाँ दाइ नानीहरू खाना खाँदै हुनुहुन्छ, यता भाउजू, जेठी भाउजू अनि मेरो ठुलो दाइ सबैजना हामी खाना खाँदैछौँ होइन। मेरो चाहिँ आज व्रतको खाना अरू पनि थियो। अनि सुत्ने बेला चाहिँ मेरो सिजन भदैले दाजुको छोराले एकदम डान्स देखाउँदैछ। मेरो छोरा टर्च लाइटलाई हेर्दैछ, उनीहरू चाहिँ डान्स गर्दैछ। अब म सुत्ने बेला डान्स गरेर मात्रै सुत्छु है फुपू, हेर्नु है भनेर मलाई डान्स देखाउँदैछ। अनि मेरो छोराको पालो आयो, तर मेरो छोरा चाहिँ खासै राम्रो चाहिँ गर्दैन, त्यही पनि उसलाई रहर लाखे नाचे जस्तो उफ्रिँदैछ है। अनि यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। भाउजू उता ल्यापटप हेर्दै हुनुहुन्छ। हस् त नमस्कार, बाई बाई।